हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु सुकिता भ्लग्स डेली भ्लग्स लिएर। अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै छौँ साथीहरू। अब आज चाहिँ म एकैचोटि काम हिजोको अब यहाँको सक्यो नि त, अब आजको यहाँको काम गर्ने। अनि मात्रै अब अहिले चाहिँ अब आमालाई मात्रै खाजा दिएको छु नि त मैले, अनि दिएको छुइनँ अरूलाई भर्खर यहाँ दुध मात्रै किनेर आउँदैछ कोही, अलिकति दुध भएको चाहिँ अब आमालाई दिएँ। अनि त्यहाँदेखि अरू चाहिँ भर्खर यी दुध किनेर आएर पनि फेरि सुत्छु भन्दैछ। अनि तपाईँहरूको हालखबर के छ? यी हाम्रो चाहिँ अब एकदम यस्तै छ है साथीहरू, हाम्रो हालखबर। अब यिनीहरू म चटक चुटुक मिलाएर राख्नुपर्ने हुन्छ। यो फुलहरूभन्दा पनि मेरो प्लान्टहरू, आजको प्लान्टदेखि नै भिडियो पनि सुरु। अनि त्यही नै साथीहरू, सुरुमा अब सबै गरेर मात्रै अब माथि जाने। खै मेरो क्यामेराम्यान जल्दी फोकस गरौँ पनि खै के अल्साएर बस्छ क्यामेराम्यान त, के भन्ने र कता कता राख्नु हौ फुलहरूले, कता कता राख्ने राख्ने भयो के। यो के रहेछ यस्तो? अनि मात्रै अब अर्को अब बिहानै छ त, 6 बज्दैछ। अनि त्यही नै साथीहरू, प्लास्टिक ल्याउनु पर्थ्यो यो लाउने एकैचोटि। कोही उठेकै छैन होला। यो उठ्यो सानो,
के को उठ्छ?
यो के भएर मरेछ हौ यस्तो? खै यो फुलहरूलाई पनि केले पुग्दैन कि केले साथीहरू, के यो के भएर मऱ्यो यस्तो? यहाँ फोहोरै फोहोर भयो, के गर्नु, यो कतातिर सारिदिनु भन्ने नै थाहा छैन। फटाफटी सार्नुपर्ने। यो के भएर मऱ्यो? यो त नि के गमलै सानो भएछ कि यसको त पुरा निस्किगएको छ के। बिहानैदेखि काम सुरु गर्न यो चाहिँ अब अरेसो लगायो लडिजान्छ होला। यो गमला सानो छ, अब फुल ठुलो छ यो प्लान्ट, अनि अरेसा लगाइदिनु। त्यहाँदेखि अब यसलाई यसरी यहीँ सारिदिनु पर्ला। त्यो मनी प्लान्टलाई असर गर्छ कि ए। अनि हाम्रो मनी प्लान्ट यता देखा न, मनी प्लान्ट चाहिँ मेरो घुमेर यहाँ पुगिरहेको छ, त्यो पनि घुम्दैन र बाँध्दै घुमाउँदा घुमाउँदा बल्ल बल्ल यहाँसम्म चाहिँ पुगिराखेको छ। अनि अब यहाँ अर्को घुम्दैछ, यसरी रोपेको छु। साथीहरू, हाम्रो मरेको खासै छैन, हिजो पानी लाउनु पर्ने थिएछ, यो पानी नलगाएर यस्तो भएको छ। राम्रो त अब यिनीहरू मलाई चाहिँ राम्रो लाग्छ प्लान्टहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ मेरो प्लान्टहरू, कस्तो लाग्छ? राम्रो छ, मलाई त राम्रो लागेर रोपेको। अनि तर अलिक ल यो कसको बिर्को तेरो? यो त नि पानी लगाइहाल्नु पनि हिजो लगाएन र छैन नि, पानी लगाइहाल। यसले थापेर ओइलिँदैछ, खै के हुँदा कोही चाहिँ ओइली जाने कोही चाहिँ अनि यो चाहिँ यहाँ होस् है। खै के साह्रो अल्छाको छोराछोरी पनि साथीहरू मेरो त, तपाईँहरूको कस्तो छ है? हाम्रो त उठेर ऊ जस्तो भैँसीमा सुतेको जस्तो बस्छ के भनेर, कति जागर नभएको। हामी त फुर्ती थियौँ सानोमा त फुर्ती, आजकल पनि त्यतिकै फुर्ती सकेको तिमीहरूसँग पनि
ऊ त्यहाँभित्र त थिएन नि, त्यत्र उत्रो ग्याप छोडिराख्नु छ उफ पर।
हो र। अनि यो त कति पनि छैन नि त गमलाहरू, अनि त्यही भएर नि अलिक पातलो पातलो राखेको, माथि चाहिँ अब धेरै थियो नि त गमलाहरू। अनि यो तलको मनी प्लान्टहरू चाहिँ ए के अरे यो स्नेक प्लान्टहरू चाहिँ सबै तल भित्रभित्र ल्याउनु भनेको कहिले कतिखेर ल्याउनु।
ठाउँ धेरै भएको।
आज त मेरो सानो कान्छी नन्दको ज्वाइँ र भान्जा पनि आउनुहुन्छ नि त, हाम्रो गेस्ट आउँदै होला यतिखेर नाइटमा। अनि त्यही नै हो।
पकाइ पुलाइ पनि त गर्नु पऱ्यो नि त।
पुलाउ पकाउने यिनीहरूलाई किन झिकिदिनु भयो?
उता त राख्ने, ऊ त्यो उनिङले त उनिङ यहाँ राख्ने है। यो चाहिँ राम्रो छ है, मेरो छोराले ठमेल पनि यो यहाँ
भयो।
राम्रो। पानी कता कताको चाहिँ यति यति लाएर चुहाएर यो चिसो चिसोमा चाहिँ पानी छोरा नलाउने कि धेरै थोरै थोरै लाउने, यो फुको फुकोमा मात्रै पर्खिँदै लाउने भनेको। मेरो छोरालाई अलिक पानी लाउने आइडिया चाहिँ थाहा छैन, लाउने चाहिँ लाउँछ गरिहेर्छ काम चाहिँ, तर अलिक आइडिया भएन, आइडिया थाहा छैन कि। यो पनि राम्रो छ तर सानो तोलाई यो पनि राम्रो छ नि, यो तर चाहिँ के भएर फस्टाएन, यो चाहिँ माथिल्लो तलाको पनि फस्टाएको यसको चाहिँ यति के भएर हो। यो राम्रो छ नि। आमा पानी हेराम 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 पानी, यसमा त पानी लाउनु पर्दैन, धेरै धेरै दिनमा मात्रै। यो ढुङ्गा चाहिँ कसले यहाँ ल्याएको?
मलाई
यो सबै ढुङ्गाहरू चाहिँ मैले यस्तो यस्तोमा राखेको थिएँ, माइला काकाले सबै कहाँ पुऱ्याइदियो केही छैन, एउटा सबै माटो झर्छ भनेर गरेको थिएँ, तर माइला काकाले कुन देशतिर पुऱ्याइदियो, खोलादेखि लिएर गरेको। यो त धोएर ल्याएको पऱ्यो पहिला साह्रै। यसमा चाहिँ पानी पर्ने। यो मनी प्लान्ट चाहिँ साथीहरू दुई खालको छ है, यहाँ चाहिँ यो चाहिँ एक खालको छ, यो अलिक सानो थियो नि त, यो अलिक पलाउँदैछ, अनि यो त निकै लामो भइसकिरहेको छ है। यो चाहिँ मैले यहाँ पल्लो घरको बडा ठुलो मम्मीहरूकोदेखि ल्याएको, यो चाहिँ बाबाले किनेर ल्याएको रे। ल के यस्तो किनेर ल्याएको, म त एउटा पनि किन्दिनँ, किनेको छुइनँ अहिलेसम्म, प्लान्टहरू किनेको छुइनँ, सबै मागेरै हो। अनि के किनेर प्लान्टहरू
मेरै त हो।
बाबाले त किनेको रे, म त किनेन, एउटा किनेको होइन यो प्लान्टहरू सबै। अनि मलाई मनपर्ने प्लान्ट चाहिँ यो राम्रो लाग्छ मलाई। तपाईँहरूलाई कुन कुन मन पर्यो? यी यस्तो बनाएँ हाम्रो खिचेर यस्तो बनाएँ है साथीहरू। यो यहाँ राखौँ है, यसो चढाउँछ मनी प्लान्टको बानी। साथीहरू हाम्रो चाहिँ यस्तो भयो है, प्लान्टहरू यसरी सारेको छौँ, माथिको हिजो सारेको, अब आजको यहाँ सारेको। तपाईँहरूलाई हाम्रो प्लान्टहरू कस्तो लाग्छ प्रतिक्रिया जनाउनु होला है, हेरेर मनपर्छ कि मन पर्दैन। अब मलाई चाहिँ फुलेको फुलभन्दा चाहिँ प्लान्ट नै मनपर्छ। यो प्लान्ट चाहिँ अब जहिले रहन्छ नि त, तर फुल त अब के भन्छ, फुलिन्जेल मात्रै हो।
3जना दाजुभाइ र चाहिँ 14 मिनट 5 माथि उहाँलाई
आज चाहिँ म सुँगुरको मासु र रक्ती पकाउँदै गरेको। म चाहिँ अघि चाहिँ अब बिजी भएर साथीहरू भिडियो बनाउनु पाइनँ कि, त्यही भएर अब अहिले बिर्सेछु भिडियो बनाउनु पनि, यता बात मार्नेतिरै।
त्यो कुन मान्छे उहाँको
अनि कान्छी नन्दको ज्वाइँहरू, ज्वाइँ र भान्जा आउनुभएको नि त, म त बिर्सिहालेछु बात मार्दै नि।
भने उहाँको
यो चाहिँ इस्कुस पकाउँदैछु।
उहाँले पायो भने पायो बच्चा
हाम्रो चाहिँ यस्तो छ तरकारी है आजको
उहाँले
रेसिपी चाहिँ। अनि अब अचारहरू चाहिँ त्यही कागतीको अचारहरू पनि छ, उको पनि छ।
केही 14औँ वर्ष गरेर हारेको मान्छेले मेरो चाहिँ घरतिर अति
यहाँ चाहिँ मासु यस्तो भइसकेको छ साथीहरू, पाक्नु आँटिरहेको छ। पाक्नुभन्दा पनि अब यो रक्ती पनि अघि लगाएको मैले धेरै भइसक्यो भुटेको, यसरी
गरेर अनि त्यो अनुसारले मलाई ज्वाइँ भेटेपछि मलाई मेरो ससुरा मलाई एउटै आँखा हेर्नु
पकाउँदैछु। अनि बुवा र ज्वाइँ चाहिँ बात मार्दै हुनुहुन्छ, भाइ
त्यस कारणले राजा जिब्बाले
बात मार्दै हुनुहुन्छ। अनि म चाहिँ अब बात गफ सुन्दा त बिर्सिगएछु नि त।
भगवती
अनि साथीहरू, कसलाई रक्तीमा लगाएको सुँगुरको मासु मनपर्छ, कसलाई मन पर्दैन हो, कमेन्टमा लेख्नुहोला।
मेरो त्यस्तो खुसी
अब हामीलाई पनि मनपर्ने जतिको लाग्छ यहाँ, मन नपर्नेको जति चाहिँ यहाँ यसरी निकालिराखेको छु नि त त्यही भएर अनि यहाँ खाना पकाइसकेको छु, यहाँ दाल पाकिसकेको छ, सबै मैले चाहिँ रेडी बनाइसकेको छु।
अनि आमाले चाहिँ मेरो चाहिँ भगवती यहाँ मेरो त भगवान् यहाँ छ भने सबै प्रकारको बाँदर थियो
अब खाना मात्रै बाँकी छ है साथीहरू। हाम्रो चाहिँ आज चाहिँ यस्तो छ कि यस्तो
दुबई दुबईमा हामी कहाँ जान्छ? त्यस्तै हो, राजनीतिको सर्ने।
आजको हाम्रो खाना यसरी सबै घरै छरिएर कोही यता कोही उता जतासुकै भयो कि। यो किचनको डाइनिङ टेबल नै सानो भयो नि त, अनि कोही भुइँभरि यता किचन चाहिँ ठुलो छ र मात्रै, नत्र गाह्रो हुने। साथीहरू म चाहिँ बिहान अलिअलि भिडियो बनाएँ भ्याइनँ, अनि अहिले चाहिँ एकैचोटि बेलुका मात्रै भिडियो सुरु गर्दैछु। म चाहिँ अहिले चाहिँ अब कुखुराको मासु पकाउनु आँटेको है, चिकन पकाउनु आँटेको। यहाँ कराही बसाइरहेको छु। अनि यहाँ अब मैले चाहिँ ज्वानो मेथीहरू पड्काउँदैछु साथीहरू। म चाहिँ भिडियो बिहान पनि बनाउनु पाइनँ नि त, अब ज्वाइँहरू आउनुभएको छ नि, त्यही भएर बात मार्दा अनि त्यत्तिकै अनि पकाउँदा पकाउँदा भिडियो पनि गर्न बिर्सेछु। फेरि हतार पनि भयो नि त, ढिलो भयो। अनि त्यही भएर अहिले चाहिँ अब म बनाउँदैछु आरामका साथले। अनि अहिले चाहिँ अब ज्वाइँहरू पनि डुल्नु जानुभएको छ त, सबै नानीहरू, बुवा, ससुरा, बाबा अनि ज्वाइँ सबै बाहिर निस्किनु भएको छ। म माइला आमा मात्रै छु क्या, तिनजना मात्रै। अनि म चाहिँ यहाँ पकाउन आँटेको चिकन, अनि यहाँ भात पनि अब बसाइहालेँ मैले चाहिँ, भातको पनि सिटी खोलिहालेँ। अनि यहाँ चाहिँ म चाहिँ अब चिकन चाहिँ तार्ने होइन नतार्ने त्यत्तिकै टाङटाङ टुङटुङ बनाउने है साथीहरू। अब यो तारेर त कहिले है, अनि त्यही भएर त्यस्तो गर्दैछु है, काम कुरोहरू चाहिँ त्यस्तो गर्दैछु। अनि अब अर्को तरकारी पनि पकाउनु पर्ने हुन्छ यो पाकेपछि। म चाहिँ अब आजको लागि चाहिँ यतातिर लाग्दैछु। बिहान भिडियो थोरै बनाएको छु, अनि अब अहिले यो बनाउँदैछु। मेरो आजको दिन यस्तै हो, यसरी नै अरूभन्दा पनि म लाइभ बस्दैछु नि त, अनि त्यही भएर दिउँसो चाहिँ अब खासै मैले बनाइनँ कि, अनि खाजाको पनि बनाइनँ नि त मैले। त्यस्तै हो साथीहरू, यस्तै यस्तै छ है जिन्दगीहरू। यसरी म चाहिँ अब यो चाहिँ म चाहिँ अब थोरै तेल हालेको छु नि त, यो चाहिँ अब यस्तो गरेर म चाहिँ मजाले भुट्नेवाला छु है साथीहरू। ल है तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला है। अनि अर्को चाहिँ यहाँ मैले इस्कुस चाहिँ यति काटिराखेको छु, इस्कुस र अलिकति इस्कुस अघि धेर भएर राखेको थिएँ त्यो इस्कुस, अनि चिप्ले भेन्डी, अनि त्यहाँ आलु पनि लाउनु पर्ने हुन्छ। यो त्यस्तो गर्नुपर्ने हुन्छ मेरो चाहिँ आजको काम। कपालहरू देखेर पनि तपाईँहरू त आत्तिएरै मेरो भिडियो नचलेको होला क्या। यी साथीहरू आज चाहिँ मासु त खै कस्तो हो, सबै बोसै मात्रै बिलेर निस्क्यो, खरिएन पनि राम्रो, अलिअलि खरियो। अब 1 घन्टा भइसक्यो नि त पकाएको। अनि म चाहिँ प्याज एड गरिसकेको है साथीहरू। यस्तो भयो कि आजको मासु चाहिँ खै के भएको हो यो, के भएर नखरिएको, यो फ्रिजको भएर हो कि खै के भएर अब यो यस्तो छ। म अब यसैमा चाहिँ यो टमाटर पनि एड गर्छु साथीहरू। के गर्ने है, अनि अब यस्तै भएपछि त अनि यो पकाउँदा पकाउँदा सबै बिलेर मात्रै जाला, अनि के यो नखरिएर, अनि त्यही भएर म चाहिँ अब यो पकाएको चाहिँ अब थुप्रो टाइम भयो नि त। यस्तै छ पारा। अब नुन पनि एड गर्दैछु साथीहरू। अब नुन एड गरेँ, अनि मासु हालेँ। अनि यहाँ चाहिँ अब मैले अघि अदुवा लसुन कुच्याएर अनि जिराको धुलो, अस्ति मैले पिसेको जिराको धुलो लाउँदैछु। यसरी गर्छु साथीहरू। अनि अब यो चाहिँ नचलाई म चाहिँ यो नचलाइराख्नुपर्छ है। अब यो पाकिरहेको छ नि त, पानी सुकिन्जेल नचलाइराख्छु। अनि त्यहाँदेखि चलाउनु पऱ्यो नि त, अनि लिटिक्कै पाकेको हुन्छ नि त त्यतिखेर चाहिँ। टमाटर पनि साथीहरू यस्तो हुँदैछ है। अनि यहाँ चाहिँ म अब तपाईँहरूलाई देखाउन गइरहेको छु है। यहाँ हाम्रो घरमा चाहिँ आज चाहिँ यस्तो रुख टमाटर यति आएछ कि फेरि यहाँ रुख टमाटर, अनि यो चाहिँ अब टमाटर भइहाल्यो। अनि काँक्रा पनि आएछ। यो अम्बा चाहिँ धेरै थियो कि हाम्रोमा, तर अघि सबै खाइसकेको, अम्बा चाहिँ धेरै थियो है। त्यस्तो छ है साथीहरू। अम्बा चाहिँ मेरो छोरीलाई एकदमै मनपर्ने नि त, त्यही भएर यस्तो भएको छ हाम्रो। साथीहरू, मासु चाहिँ पाकिसक्यो है, पुरै सबै मासु चाहिँ यस्तो भयो नि त। अनि यस्तो भयो। अनि यहाँ चाहिँ मैले तेल राखिसकेको छु। यहाँ छ इस्कुस र चिप्ले भिन्डी, यहाँ छ आलु बोक्रैसितको, पहाडको आलु बोक्रैसित। अनि मैले चाहिँ यहाँ प्याज मात्र पड्काउने, अनि अब यसलाई पनि म चाहिँ पकाउने तर्फतिर लागेको त साथीहरू। अब त्यो भयो तरकारी मासुको, यता यता माता हुन्छ त। अनि यो भयो चाहिँ अब के भन्छ यसको हो कि अब यो गाउँघरको तरकारी लाई बेसार पनि एड गर्नै बिर्सेछु नि त ल। अनि सबै अब एक कराही पकाउने हो साथीहरू, खाने हो है। हामी चाहिँ अब धेरैजना छौँ नि त, अनि त्यही भएर अनि त्यही भएर सुँगुरको मासुमा पल्केर हो भनेको जस्तो अहिले चाहिँ अब चिकनको मासुमा पल्केर हो भन्दै अब बिहान पनि मासु है, अहिले पनि मासु। यो मासु पनि कति खाने हो, जति भए पनि मान्छेलाई तर मासु रुच्ने नै हो साथीहरू है। खाँदिनँ मन पर्दैन भन्दै पनि त्यो मासु चाहिँ रुच्ने नै हो सबैलाई, कि कसो साथीहरू। अनि यहाँ मैले चाहिँ रुख टमाटर पनि ल्याएको छु। यो रुख टमाटर चाहिँ अब यहीँ पकाएर म चाहिँ यो चाहिँ धोएर राखेको हो। अनि अचार बनाउने रुख टमाटर अनि फिलिङ्गेको अचार याम्मी याम्मीवाला बनाउने साथीहरू। साथीहरू मेरो चाहिँ पाकिसकेको यो अचार मैले चाहिँ रुख टमाटर र फिलिङ्गेको बनाएको छु। अनि यहाँ चाहिँ तरकारी छ, सबै मैले चाहिँ पकाइसकेँ। म अब भात खाएको म भ्याउँदिनँ, अनि अब मेरो देवरलाई पहिला भात दिन्छु, माइला देवरलाई, अनि त्यहाँदेखि चाहिँ अब अरूलाई दिनुपर्ने हुन्छ। अनि साथीहरू अहिलेलाई चाहिँ अब आजलाई चाहिँ बाई बाई सबैजनालाई। मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब भोलि नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित हुने बाचाका साथमा आजलाई चाहिँ बाई बाई। स्वस्थ रहनु, मस्त रहनु, आफ्नो ख्याल गर्नु गाइज। Good night everyone.